आमा, ए आमा,
के भयो?
किन झोक्रेर बस्नुहुन्छ क्या तपाईँ फेरि? लौनु भात खानु, कति दिन भयो भात नखाएको।
खान्न म,
लौनु यति थोरै ल्याइदिएछु क्या, धेरै थोरै भयो नि खानु, यति परानै लाग्दैन नखाएसी खाएसी।
थोरै भए पनि खान्न, धेरै भए पनि खान्न म। नलागे नलागोस् नि त, म मरेको तिमीहरूलाई के मतलब?
अनि
म मर्नै लेखा छ त, म
के हामीले के भनेछौँ र तपाईँलाई? झन् यति मायाले ल्याइदिएछु आमालाई भात
खान्न, तै खा।
खानु के आमा?
तेरो बाको, तेरो ससुरा बाको वचनले पुगिसक्यो मलाई, अगाइसक्यो, पेट टन्न छ।
तपाईँहरूको त त्यो पहिल्यैदेखि झगडा गर्ने बानी बसिसकेछ, अब तिन तिनी कुरालाई मन नदुखाउनु, यति भात खानु खुरुक्क लाउनु।
खान्न भन्दैछु, मलाई धेरै कर नगर है बुहारी, मैले भन्दैछु। खा, तेरो बाउलाई लगेर दे।
अब बाउ गोठा गएछ भने त कसरी लगिदिने?
गोठ गएको कि जान्छु कि जाओस् मलाई थाहा छैन, म खान्न।
अहिले जान्छु बोलाउन नि, खान खिलाउन पठाउँछु त्यहाँ खाने।
खान्न म, लैजा।
के बाले खिलाइदिनुहुन्छ भने खानुहुन्छ, बुहारीले नदिएको खानुहुन्न नि हो।
मैले होइन, तेरो बाले खुवाएको खिलाउनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन मलाई। धेरै कुरा बढाएर नबोल यहाँ, म खान्न। मैले यो भात खानै पर्यो भने तेरो बालाई छुट्याएर राख्दे, तेरो बुढालाई पनि भन्, म दुइटा छोरालाई पनि भन्छु। त्यो तिमी दुइटा छोरा मसँगै बसेर छुटेर बस्यो भने म भात खान्छु, तिमीहरूसँग मिल्छु।
छुट्टेर किन बस्ने हो र? बाह्र तपाईँ सबै हामी त बराबरै हो नि, सबैले मायै गर्छौँ बराबरै, एउटालाई धेरै एउटालाई थोरै त गर्दैनौँ नि आमा। अब घरको झगडा सधैँ अब भइरहेको छ ठ्याकन ठुकुन, किन यस्तोमा मन दुखाउनु पर्यो त?
गर्दैन नि, दुख्छ त। मैले सानैदेखि बिहे गरेर लिएर आएर मैले कति दुःख गरेर बनाएको घर अहिले आएर मलाई अब अहिले यो बुढेसकालमा पनि यसको वचन खानुपर्ने, यसको पिटाइ खानुपर्ने मैले।
बाको बानी नै त्यस्तै छ त के गर्ने अब?
ल जे जे गर्छ गर, मैले भनिदिइसक्यो। तेरो बालाई गोठमा राखिदिएर मसँग तिमीहरू बस्ने हो भने म भात खान्छु, नभए त म भात खान्न, म सक्दिनँ बस्नलाई।
ल ल बा गोठमै बस्नुहुन्छ, लौनु भात खानु, यति भयो नि खानु,
जा, तैँले मात्र भनेर हुन्छ, छोराले भन्नु पर्यो। म त खान्न, मेरो पेट अगाइरहेछ। म मरे पनि तिमीहरूलाई के मतलब, म बाँचे पनि तिमीहरूलाई के मतलब?
नखानु।
तेरो ससुरो बाले मतलब नगरेपछि त यो घरमा म बस्नेको अर्थ के लाग्यो र?
ससुरा बा त्यस्तै छन् भन्ने तपाईँले थाहै छ, कहिले रिसिन्छन् कहिले मायाले बोल्छन्, थाहा छैन तपाईँलाई।
थाहा के को मायाले बोल्ने त जिन्दगीमा छैन। तेरो ससुरो बाको बोली त्यस्तै हो, तर
तपाईँको छोरा नि त्यस्तै छन्, मलाई नि कम्ती वचन लाउँछन्, उतिखेर एकछिनमा झगडा हुन्छ, उतिखेर एकछिनमा फेरि त्यस्तै गर्छन्, माया देखाउँछन्, के गर्ने त?
तेरो ससुरो बाले त्यस्तो माया देखाउन जान्दिनन् बुहारी, चुप्प लाएर बस। अब हिजोसम्म त लु झगडा पर्यो, जे भए पनि बुढाबुढी मात्रै थियो, छोराहरू बाहिर कमाउन जान्थ्यो। अब अर्काको छोरी तिमीलाई बिहे गरेर ल्याइसकेर नि अब बुहारीको अगाडि यस्तो वचन लाउने, यस्तो कुट्ने, के मिठो भएन के भएन भनेर झगडा गर्ने मान्छेसँग म बसेर फाइदा हुन्छ?
त्यहीले त्यस्तो केही मिठो नमिठो भन्छन् भने एक दुई दिन खानै नबनाएर राखिदिनु, आफै पकाऊ आफै खाऊ भनिदिनु, अनि बल्ल थाहा हुन्छ, बल्ल माया बुझ्छन्।
भन भन, तिमीले जे भन्न मन लाग्छ भन, सासु आमाले यस्तो भनेको थियो हो नै रहेछ भनेर पछि बुझ्लस्। म
लौनु क्या आमा, यति मायाले ल्याइदिएछु, झन् कटहरको तरकारी भात यति ल्याइदिएछु, थोरै भयो नि खानु।
खान्न खान्न, तेरो ससुरबा मर्यो भनेर म नुन बारेर बस्ने हो, अरू कुरा थाहा छैन।
कस्तो आमा हुनुहुन्छ?
खान त खा, त भित्र गएर खा। छोरा कहाँ गयो? छोराहरूलाई बोलाएर देऊ। तेरो जेठानी पनि कहाँ गएको?
पहिला आमाले खाए पो खाने हो,
खान्न भनेपछि खान्न, धेरै कर नगर।
नखानु नखानु, अबदेखि करनी गर्दैन, धेरै नाटक पार्नुहुन्छ, झन् यति माया ल्याइदिएको झन् नाटक पारेछ।
मायाले ल्याइदिए हो कि चेबारो घस्नलाई आएको हो? खोइ के बुझ्नु सकेन मैले त तिमीहरूको पारा।
तपाईँले त न ससुरालाई देखिसहनुहुन्न न मलाई देखिसहनुहुन्न, आफ्नै बेहोरा त्यस्तै छ कि त्यहीले अरूलाई।
म थुतुनो नचला, सासूसँग बोल्नेको तरिका यो होइन।
अनि मायाले दिँदाखेरि किन खानुहुन्न त?
तँलाई खान्न त म खान्न भनेपछि खान्न खान्न भइसक्यो पुग्यो।
किन नाटक पार्नुहुन्छ? बोल्यो भने धेरै बुहारीले धेरै बोल्यो भन्ने हुन्छ, बोलेन भने घुसघुसे भन्ने,
तेरो ससुराले उचालेर राखे क्या हो? तेरो सासूलाई भात दे, भात खाएन भने यस्तो यस्तो भन भनेर उचालेर राखेर गयो क्या हो?
के खुट्टै ढोगेर खिलाउने हो अनि?
मलाई खुट्टा ढोक्नु पनि पर्दैन, खिलाउनु पनि पर्दैन, जा
नखानु नखानु, मलाई नि अब मतलब छैन।
मलाई एक्लै बस्न दे।
भोक लाग्यो भने आफै भान्सामा गएर खानुहुन्छ।
मलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन मलाई, म भान्सामा पनि छिर्दैन म।
त्यो त कति दिन हेरौँला।
हेर हेर जा। होइन, बाउ गतिलो भएको भए पो छोरा बुहारी गतिलो हुनु।
अब अर्काको छोरी आइसकेपछि नि, बिहे गरेर ल्याइसकेर नि अब ससुराको बेहोरा त्यही हो। अब यसलाई के भन्नु र, यसलाई अब सम्झाएर भएन। अब जस्तो ससुराले के व्यवहार गरेको त्यस्तै गर्लान् के यसले, छोरा पनि त्यस्तै हो। बरु यिनीहरूसँग बस्नुभन्दा म त हिँडेँ है बुहारी, भित्र गएर के गरेर बसेको त्यहाँ? म जान्छु कि जाम, म मरे नि मर्ला, म बाँचे नि बाँच्ला, म एक्लै बस्छु एक्लै खान्छु। तँलाई मैले भन्दैछु, मैले ससुरालाई छुट्याएर राख्ने भए त यहाँ मिलेर बस्छु भन्दा अब सबै बराबर हो भन्छन्। म त हिँडेको, तिमीहरू जे जे गरेर बस्नु मन लाग्छ बस। अब भित्र गएर के गरेर बस्या हो?
कहाँ जान लाग्यो फेरि?
म जहाँ पुग्छु त्यहीँ जान्छु।
तपाईँ बौलाइसक्नुभयो के हो?
म त बौलाको हो कि म त के हो कि तिमीहरूले सम्झाइराख्नु पर्दैन, राम्रो गरी बस।
यहाँ बस्नु, म बालाई गोठा गएर बोलाएर लिन्छु अनि सल्लाह गरौँला।
मलाई त्यसको अनुहार हेर्नु छैन, त्यसको म थुथुना अनुहार त्यसको
यत्र वर्ष अनुहार हेरेरै बस्नुभयो, एकछिन अनुहार हेर्दैमा के हुन्छ?
म एकछिन पनि हेर्न मरोस्,
सल्लाह गरेर कुरा नि मिल्न सक्छ।
म त मिल्दैन, अब त सकिन्न म। तेरो ससुरलाई बोलाएर यहाँ राखिन राख, खुट्टा ढोकेर अब राखिन राख, जे जे गर्न मन लाग्छ गर, म मरेन बाँचिन, अब मलाई खोज्ने कोसिस नगर भन् तिमीहरूको सन्तानलाई। ल बस, राम्ररी बस, म हिँडेँ।
फेरि कहाँ जानुहुन्छ तपाईँ नि? बौलाइसक्नुभयो के हो आमा?
अँ हो हो, म बौलाइसकेँ, म गइसक्यो।
यो घरको म त मान्छेहरूलाई देखेर नि दिक्कै परिसकेछु। ससुरा नि उस्तै, सासु नि उस्तै। ससुरा उता गोठा जाने, अब सासु फेरि कहाँ जान्छन् त? जङ्गल जान्छन् कि कहाँ जान्छन्? मर्न मन लाग्छ भन्छन्, कतै झुन्डिएर मर्लिन् कि डरै फेरि। बुढा नि कहाँ गछन् त? घरमा नि छैनन् यही बेला फेरि।
अब यहीँ बस्छु गोठामा, यहीँ पकाउँछु, यहीँ खान्छु, यहीँ सुत्छु। अब बुढेसकालमा अब पहिला बाबुबाजे पनि एक गोठामै बसेर मरेको हो, गोठामै बसेर काम गरेको हो। अब गोठाकै खाना मिठो हुन्छ। अब म पनि ए गोठको अब धन्दा सन्दा गर्छु, आगो फुक्छु, पानी ल्याउँछु, यो वस्तुलाई खाना साना घाँस पानी दिन्छु, ट्याक्क बस्छु।
ओ बा, के गरेको के तपाईँले?
ए बसिरह बाबु, म त जान्न, म जान्न।
बसेर हिँड्नु घर खुरुक्क लाएर। अब त्यस्तो जान्न जान्न नगर्नु। अब बुढाबुढीको झगडा त भइहाल्छ नि। बुढाबुढीको झगडा भयो भन्दैमा घर छोडेरै अब यस्तो गोठमा आएर बस्छन् त।
ए बाबु, तेरो आमाले मलाई केही भने मान्दैन, मैले भनेको कुरा केही खाँदैन, केही मान्दैन, उल्टै मलाई उहाँ गाली गर्छ, झपार्छ। त्यही कारणले
अब मान्न त मान्दैन, अब आमा त्यस्तै छिन् त के गर्ने? आमा बुझ्दै बुझ्दैनन्।
होइन तेरो आमा,
अब त्यो आमाले बुझेन, रिस्यो करायो भन्दैमा घर छोडेर यसरी गोठमा आएर बस्छन् त।
म जान्न बाबु,
साँप सर्पुल टोकेर यहीँ मर्ने भने के हुन्छ?
म यहीँ बस्छु, यहीँ खान्छु, यहीँ
यहीँ के खानुहुन्छ? यही कुडो खानुहुन्छ?
सकेसम्म काम गर्छु, सक्नुहुन्छ नसके यही
त्यही त, यहाँ न अन्न छ न चामल छ, यही कुडो गाईलाई दिने कुडो बनाउँदै घाँस खाँदै बस्ने हो क्या?
मेरो चिन्ता नलिन। अब म यहीँ बस्छु, यहीँ गर्छु, यहीँ मर्छु।
किन चिन्ता हुन्न? बाउको त चिन्ता हुन्छ नि।
छोरालाई बाउको चिन्ता लाएर हुन्छ? तेरो आमाको चाहिँ यहाँ एक थोक चिन्ता छैन, उल्टै मलाई गाली गर्छ।
अब आमालाई छैन त हामी छोराछोरीले नि नगरेर हुन्छ त? हामीले त गर्न पर्यो नि बाउको चिन्ता।
म जान्न बाबु, म त यहीँ बस्छु।
अब धेरै कुरा नगर्नु, हिँड्नु खुरुक्क लगाएर घर।
जान्न भनेपछि तैँले सुनिनस्
किन जानुहुन्न?
किन? मैले भनेको कुरो एउटा केही नमान्ने, उल्टै मलाई गाली गर्ने, घरमा बस्यो मलाई नसहने, नसके म बस्छु त।
अब सहन्न त केही भएन, हिँड्नु के जाम हिँड्नु।
यही गोठमा हाम्रो बाबुबाजे पनि यही गोठमा काम गरेर स्वर्ग गएको हो। अब म पनि अब अवस्थामा आए पनि यहीँ बस्छु, यहीँ सकुन्जेल काम गर्छु, यहीँ मर्छु, म जाँदै जान्न।
अब नचाहिने नचाहिने कुरा नगर्नु, यो बुढेसकालमा पाएको मान्छे भएर हिँड्नु खुरुक्क लाएर घर।
यति म जानै पर्ने हो भनेदेखि तेरो आमालाई यहाँ खुट्टा ढोक्ला, खुट्टा
अब खुट्टा त खै के गर्छिन्, अब ढोक्छिन् कि नै, तिनको रिस अब नाखैमा छ, कस्तो गर्छिन्। अब हात जोडेर चाहिँ माफी माग्न पठाउँछु, हिँड्नु।
होइन, यो खुट्टा नढोकेसम्म र हात जोडेर माफी नमागेसम्म पहिला खुट्टा हुनुपर्छ, त्यसपछि म भन्दिनँ भन्दा काहीँ गर्नुपर्छ।
अब माफी माग्दैमा के खुट्टा जोडेर ढोकेरै माफी मागे पार माफी मागेको हुन्छ र? म हात जोडेर माफी माग्न पठाउँछु नि, हिँड न।
त्यति नगरेर म जान्न बाबु। ल के तैँले अब
ए नचाहिने नचाहिने कुरा नगर्नु के, हिँड्नु खुरुक्क लाएर।
जान्न क्या जान्न?
ल उठबस गर्न पठाउँछु, खुट्टै ढोक्न पठाउँछु, ल जाम हिँड्नु।
अब त्यो उठपट गर्दामा हात जोडेर माफी माग्दामा म चाहिँ मान्दिनँ बाबु, मेरो श्रीमती हो, मेरो खुट्टा धुनुपर्छ।
त्यही त मैले भने खुट्टै ढोक्न पठाउँछु कि, ल जाम हिँड्नु।
ल
खुट्टै ढुकेर माफी माग्न पठाउँछु, हिँड्नु जाम।
खुट्टै ढोकाउने हो त।
अँ
ल फेरि ठिकै छ, छोराले भने मान्छु।
मान्न पर्यो नि, यहाँ बसेर साँप सर्पले टोक्यो भने हामी छोराछोरीलाई चाहिँ अर्को तनाव, मच्छरले टोकेर केही बिरामी भयो भने हाम्रै पैसा खर्च हुने हो। हेर्नु त्यसरी गरेर हुन्छ? घर छ चट्ट राम्रो।
अरूको दोष छैन, तेरो आमाको दोषको कारणले गर्दा यहाँ
आमाको दोष छ। ल म आमालाई खुट्टै छोपेर ढोक गर्न पठाउने भए। ल हिँड्नु अहिले खुरुक्क लाएर।
पक्का हो नि?
पक्का हो, ल हिँड्नु।
ल ल ल ल ल
ल।
ए बरी बरी।
हजुर।
खोइ भात पकाऊ होला, ल्याउ न खाम, भोकले मर्नु लाग्यो।
भात त पकाएकै छु। कहाँ जानु थियो तपाईँ फेरि?
कहाँ जानु न, यसो बारी गएर आएको नि त।
ल ल हात धोएर बस्दै गर्नु, ल्याइदिन्छु।
ल ल, भात त पकाएको छ भन्छ के अरे बरीले। अब च्याप्प खाएर आनन्द भएर बस्नु पर्यो।
लौ न, हिजो रातिको भात हो।
हिजो रातिको भात
अनि कहिलेको हुने हो र?
हिजो राति भात त बरी बिग्रिसक्यो नि, यसो गाईलाई बरु कुनो हालिदिए त तातो झ्याप्प
बिग्रो छैन, मैले यही खाएको, मैले र तपाईँको भाइले यही खाएको, तपाईँहरूले नि यही खानु।
होइन, सबैले खायो भने म खान्छु त यस्तो भात, चिसो भात।
अनि के खाने त? कमाएर लिनु छैन, झन् रुचि रुचि खानु छ।
अब तातो पकाउनु राख्नु, सबैजना तातो खानुहुन्थ्यो, बासी
तातो खानुहुन्थ्यो अनि राति किन खाएको होइन त? बाले नि त्यस्तै छोडेर जानुभयो, आमाले नि नखाएर, तपाईँले नि खानु भएन, त्यस्तै बासी भात बच्यो अनि त्यही भात खानु। अब म त पकाउँदैन।
हेर हेर, एउटा बोल्ने भनेको बोली वचन एउटा सीमा केही पनि रहेनछ। जेठासँग त्यस्तो बोल्ने र?
के बोलेर मैले? राति भात खाइदिएको अहिले बासी भात खानु पर्थ्यो?
माइतीमा संस्कार दिएन क्या?
मेरो माइतीलाई धेरै नटोक्नु है।
जेठासँग त्यस्तो बोल्ने हो र? दाइसँग त्यसलाई त्यस्तो यस्तो भन्ने हो?
त्यही त के बोलेर मैले?
थर थरे वचन लाग्दो रहेछ।
के थारो बोलेर? राति भात खाइदिएको त्यो बासी भात खानै पर्दैन थियो, चुप लाएर त्यही खानु।
म यो बासी भात खान्न बरी, भर्खरै मलाई तातो भात र तातो तरकारी पकाएर मलाई ल्याउने यहाँ।
खाएको खाइ तातो भात त आफूले चाहिँ चिसो भात खान परेछ राति नि, त्यही राति त्यत्रो तातो भात पकाएको कोहीले खाएन, त्यो नि खान पर्यो। बिहान उठेर नि फेरि त्यत्रो भात थियो, उठेर नि त्यही बासी भात खान पर्यो आफूलाई।
अनि
अब उहाँलाई चाहिँ अब तातो भात खान पर्ने रे।
मैले चाहिँ के चाहिँ भनेको, बासी भात उब्रो भने गाईलाई खुवाउने, बरु हामीलाई बरु तातो पकाएर खाने, सबैजनालाई राम्रो हुन्छ।
होइन, कति दिन गाईलाई दिने हो र कुँडो बनाएर?
पकाउनु ठिक्कले पकाउनु पर्यो नि, यति त
ठिक्कले त बनाएको थिएँ, खाइदिन पर्यो नि भात, घिच्दिन पर्यो नि, घिच्नुहुन्छ?
धेरै धेरै पकाएपछि पकाएपछि त बासी
अब त भान्सा नि गर्दैन है, यही खाने भए खानु, साँझको पकाउँदैन, बुढाबुढीले पकाएर खाएर सुत्छन्। तपाईँ सासु ससुरा जेसुकै गर्नु।
कस्तो चोटाले बढी परेर रहेछ।
रिस उठाउनुहुन्छ।
यस्तो चोटाले बढी त अहिलेसम्म देखेको छैन।
के रे चोटाले रे?
चोटाले
बोल्न पाउँदैमा धेरै नबोल्नु, अहिले भात फेरि मलाई मुख सुखमा फालिदिन्छु, मलाई रिस नउठाउनु है।
जेठा भने के अरे मान गर्ने सम्मान गर्ने बेलामा ठाडो ठाडो वचन लगाउँछ।
सम्मान त गरेको गरे, यो यत्रो बुढो भइसक्नुभयो, बिहे गर्नु छैन, यही बुहारीको कमाइ भाइ बुहारीको कमाइ खाछ बसेछ, काम गर्नु जानु छैन।
ए मैले बिहे नगर्दा भनेर यो हिजो बेलुका बासी भात चाहिँ खान्छ भनेर दिन आएको।
त्यही त राति खाइदिएको त अहिले खानै पर्दैन थियो नि, ताजा भात बनाउँथ्यो नि।
म बिहे पनि गर्दिनँ, यो बासी भात खान्न पनि, म अहिले जान्छु।
तिन भात नखाइदिने अनि कहाँ जानुहुन्छ जानु, सासु नि निस्केर जानुभयो, ससुरा नि कहाँ गोठतिर गएको, अब तपाईँ नि जानु, सबै निस्केर जाऊ यो घरबाट, बस्न परे छैन।
झन् बाउ आमा छ, भाइ बढी छ भनेर ढुक्क भएर बस्यो हिँडे।
रिस उठ्ने।
हिजो बेलुका बासी भातमा टक्कर हुन आउँछ, त्यो पनि गनाउने भात। आमा पनि कहाँ गएको, बाउ पनि कहाँ गएको, भाइ पनि कहाँ गएको। यसो बासी भात त गाईलाई हालिदियो अनि तातो भात सबैलाई पकाऊ, हामी सबैजना बसेर खाने भन्ने सल्लाह त हुनुपर्छ नि। बासी भात कसले खान्छ, गनाउने भात। जान्छु बरु म पनि।
बुहारी पनि त्यस्तै खालके छ। अब त्यस्तै भनेर त के भन्नु र अब अर्काको छोरीलाई। अब ससुरालाई मिलाम कि सासूलाई मिलाम कि हुन्छ, बरु म फुत्त निस्केर हिँडेपछि आनन्द, छोराको ससुराको चिन्ता पनि हुन्न, सासूको चिन्ता पनि हुन्न। खाओस् त्यसको बाउ छोरा बुहारी बसेर हिँड्छु म एकतिर एकतिर हिँडेपछि आनन्द हुन्छ।
ओ आमा, कता हिँडेको?
म जहाँ हिँड्यो भने तिमीहरूलाई के मतलब?
के मतलब? मतलब हुन्न आफ्नो आमा बाउ मन मुटाव गरेर छित्रेर हिँडेको
तँलाई चाहिँ के भयो? त्यो सानो बच्चा भएर किन ठुलो मान्छेको कुरा
सानो बच्चा होइन, त्यहाँ खुरुक्क लाएर बुवासँग माफी माग्नु त।
मागे मागे हो? यस्तोसँग त ऊ माफी माग्छु म।
त्यो घमण्ड नदेखाउनु के, बिचरा बा गोठमा बसिराख्नु छ, साँप सर्पले मच्छरले टोकेर केही भयो भने के गर्ने?
बरु मर्यो भए त हुन्थ्यो नि त नि। मैले त मर्यो भनेर
अरे त्यस्तो नभन्नु,
म त नुन बार्नलाई हिँडेको के छोरा?
ए छोरा, तैँले माफी मागाउँछु, खुट्टा ढोगाउँछु भन्थ्यौ, तेरो आमा कुरा सुन त कस्तो कस्तो बोल्छ। यति माफी मागेको कुरो होइन भने म त गोठै गएर बस्छु, म त जान्न।
तँ नहेर है, मलाई हेर्दै नहेर।
तपाईँले नचाहिने कुरा नगर्नु के बा। तपाईँको नि घर हो त्यो, तपाईँको सम्पत्ति हो, तपाईँले त्यस्तो भनेर हुन्छ? के भएको क्या आमा तपाईँलाई?
मलाई के भएको भन्ने कुरा तेरो बाउलाई सोध कि तेरो बाउलाई सोध।
यो बुढेसकालमा यस्तो
तेरो बाउले बुढेसकालको सहारा भनेर ल्याएको कि सानोमा ल्याएर ठुलो बुढेसकाल भएपछि यसलाई जे भन्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ भनेर यसले नानाभाती गरेपछि त
नै जे भयो नि बुढेसकालमा यसरी मनमुटाव गरेर हुन्छ? मिलेर बस्नु पर्यो नि, हाम्रो सानो परिवार छौँ।
भयो के भो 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 जा जा जा, तिमीहरू जहाँ कहाँ लान्छ तेरो बाउलाई लिएर जाऊ, म जान्न।
ल तेरो आमाको मुख यस्तै भएर हो यो सबै बिग्रेको, त्यही कारणले म गोठा बस्छु भन्दाखेरि।
अब नचाहिने नचाहिने हेर्नु आमा, यस्तो नगर्नु। बा पनि अब माफी नै माग्न पर्छ भन्ने छैन। हेर्नु बा, तपाईँ आफ्नो घरमा जानलाई नि होइन, आमाले चाहिँ आफ्नो बानी सुधार्न पर्यो। अनि के अरे यो हाम्रो यति सानो परिवार छ, 5-6 जना जम्मा छौँ फ्यामिली, मिलेर बसिरहेछौँ। यति फ्यामिलीमा नि झगडा गरेर त्यो छिमेकीले तमासा देखाएर हुन्छ?
तमासा मैले होइन तेरो बाउले निकालेको हो। घरको मुली तेरो बाउ हो कि म हो?
ए बाउले निकालेको तपाईँ फेरि त्यही माफी माग्न, बा तपाईँ फेरि त्यही माफी माग्न किन यति
निकालेको त नि, निकालेको जस्तै त नि यसले। म किन माग्नु र माफी?
यसो न छोरा, ए ल यस
मलाई म कसैसँग माफी मागेर कसैले मैले नियुक्त, मैले बिहा गरेर ल्याएको हो कि यसले मलाई बिहा गरेर ल्याएको हो?
बिहे त मैले ल्याएको हो, ल्याएको नि हो, तर घरको गृहिणी रानी भइसकेपछि तेरो मुख हेर्दा मुख ल तेरो आमा मुख
यसले नबोल, तँ नबोल है, नबोल, सुन्दिनँ तेरो कुरा। रानी भनेर ल्याएपछि तैँले अहिले
के अरूसँग लाग्नु छ र तपाईँ?
म त हिँडेँ, म हिँडेँ बाबु, माफी मागेन, म गोठाइ
दिम हाँ
म त आमा त अरूसँग लागे जस्तो लाग्यो है बा।
खोइ यसको मुख अनुसारको त त्यस्तो मलाई पनि
तँलाई तेरो बाउको कुरा सुनेर, तेरो बाउको
फेरि
सोच्दा त्यस्तै
कुरा सुनेर
किन माफी माग्न,
लाग्छ।
किन माग्नु न?
आफ्नो पोइलै माफी माग्न पोइसँग?
यस्तोलाई माफी माग्नु भन्दा बरु म कुकुरलाई माफी माग्न जान्छु, कुकुरसँग बोल्छु म।
ए आफ्नो पोइलै नि यस्ता
जान्छ कुकुरीसँग बस, जा कुकुरीसँग बस।
पोइ होइन यो, पोइ होइन यो मुर्दार,
नचाहिने नचाहिने कुरा नगर्नु, खुर्क माफी माग्नु।
माग्दिनँ। तेरो बाउले कहाँ लान्छस् लगेर जा, तेरो घर लिएर जा, म जान्छु, म मरे नि बाँचिन जान्छु म।
ए धेरै यस्तो कुरा नगर्नु के। यहाँ तपाईँ कहाँ निक्लिने, यहाँ खुर्क लाएर माफी मागेर सबै सँगै घर जाने।
माग्दैन माग्दैन,
ए छोरा, ए तेरो आमाले माफी मागेन, म पनि जान्छु अब।
म सँग
ए बा यस्तो तपाईँ नगर्नु त। किन तपाईँ
हेरेँ म, ए यसले माफी माग्नु पऱ्यो नि त पहिला।
माफी त माग्नुहुन्छ, आफ्नो घरमा जाँदा नि माफी चाहिँ माग्नुपर्छ भन्ने छ र? सल्लाह मिलाउनु के, कुरा मिलाउनु, सोच विचार मिलाउनु।
मिल्दैन मिल्दैन,
यसको मुख त्यो जङ्गलको बिच्ची भन्दा पनि चर्को छ क्या, बिच्ची।
तपाईँ फेरि अब तपाईँ पनि के के झन् रिस उठाउने काम गर्नुहुन्छ के।
मार्दिम
तपाईँ फेरि ए यो के गरेको?
ल ल ल ल, तेरो आमाको पारै यस्तो छ त, अनि मैले के गर्दा?
तपाईँ त एउटा आगो भए एउटा पानी हुन सिक्नु न, दुइटै आगो भएर हुन्छ?
मारिदियो के मारिदियो। तेरो बाउ छोरा मिलेर यहाँ मलाई बाटोमा कहाँ गएछ, यसलाई मारिदिएर उनी फ्याँक्छु भनेर आएको होला त, बाउले उचालेर ल्याएको होला होइन?
नचाहिने नचाहिने कुरा नगर्नु त, माफी माग्नु, माफी माग्नु।
त मुर्दार त्यत्रो हुर्केको जस्तो त्यत्रो त्यो त मार मार मार, कुकुर कुकुर।
केलाई मलाई मार्नु बरु, यसलाई चाहिँ मार्दैन बरु, पक्लकै मरै हुन्छ त, किन मार्दैन?
अब नचाहिने कुरा नगर्नु, माफी माग्नु आमा, सँगै जाम घर।
माग्दैन माग्दैन माग्दैन, माग्दैन।
अब
तँ कहाँ जान्छस् जा, घरतिर जान्छस् कि के गर्छस्?
धेरै नचाहिने नचाहिने नगर्नु है तपाईँ।
यस्तोको मुख हेरेर यस्तोलाई माफी मागेर अब म पोइ मेरो हजुर भनेर भन्नु म सक्दिनँ। जा, सक्छौ भने तेरो स्वास्नीलाई राम्रो व्यवहार गरेर तेरो बाउको जस्तो व्यवहार नदेखाएर बुहारीले राम्रो गरेर राख्नु।
नै तपाईँले यस्तो गरे त बुहारीले के सिक्छ के?
अब सिक्ने तेरो बाउबाट सिक्छ के? अर्काको छोरी ल्याएपछि कसरी राख्नु पर्छ भनेर तेरो बाउले नबुझेपछि
तपाईँहरू यसरी गरेपछि त्यो बुहारीले के सिक्छ? राम्रो कुरा सिक्छ?
बुहारीले राम्रै सिक्छ।
यता सुन न छोरा,
त गतिलो होस् न, त
पछि तपाईँहरूले आफ्नो पोइको इज्जत नगर्देसी तपाईँको बुहारीले तपाईँको छोराको इज्जत गर्छ त?
तैँले राम्रो व्यवहार गर्न, त्यसले राम्रै गर्छ। तेरो बाउले मलाई राम्रो व्यवहार गरेको
न यसले छोरीलाई राम्रो ज्ञान दिन्छ न बुहारीले दिन्छ, मलाई अल्छी नि।
अब राम्रै गरे नि नगरे नि सासूबाट सिक्ने हो के। तपाईँ अब नचाहिने त न बुवा पनि फेरि
हो
म त हिँडेँ गोठमा जान्छु, म
जा, जान्दे जान्दे जान्दे,
नचाहिने नचाहिने कुरा नगर्नु के।
हिँडेँ, म हिँडेँ, यस्तोसँग नि बस्छु म गोठमा जान्छु।
म कसैलाई माफी माग्दिनँ। जान त जा, हो आनन्द भयो होला, जा कि तेरो बाउतिर जा कि घरतिर जा, म पनि जान्छु।
तपाईँ नचाहिने नचाहिने कुरा नगर्नु। हेर्नु बा त त्यस्तै छन्।
जाओस् जाओस् जाओस्,
अब साँप सर्पले टोकेर केही भएर मरिहाल्यो भने के हुन्छ?
बस्न किरिया बस्न, जेसुकै भन्नुहोस्, कहाँ आयो मऱ्यो भन्नु।
छिमेकीले के भन्छ हामीलाई? एउटा इज्जत हुन्छ, एउटा बुढो बालै दुःख गरेर आएको, उसकै सम्पत्तिमा बस्न दिएन, गोठमा त्यो गरे, यिनीहरूले मारे भनेर हामीलाई आरोप आउन।
आरब आओस् कि जेसुकै आओस्, तँ धेरै जान्ने नपल्टी, जाने भए घरतिर जा, मैले भनिसक्यो।
हाम्रो सानो फ्यामिली त मिलेर बस्नु पर्यो नि।
नभए त मलाई यहाँ बाटो बिचमा म जहाँ गए पनि म जे गरे पनि पछि लाग्ने कुरा नगर। अब तेरो हात खुट्टा यत्रो यत्रो बनाइदिइहाले पो कमाएर खान सक्छ।
घरतिर जानेको कुरा नगर्नु। हेर्नु तपाईँ कस्तो गरेको कि अब दाइको नि बिहे हुन लाग्ने बेला हुन लाग्यो, अब दाइको बिहे हुन गर्ने बेला भयो, अब तपाईँको बुहारीले के सिक्छ?
जा, म जान्न। दाइको बिहे होस् कि भाइको बिहे होस् मलाई थाहा छैन। ल नि त भन त, भन त, म मान्छु नि त, म मान्छु। तेरो बालाई गोठमै राख,
बाले किन गोठमा राख्ने? बाको सम्पत्ति होइन त।
बाको सम्पत्ति हो भनेर उसको मात्रै अधिकार लाग्छ त, मेरो चाहिँ हुन लाग्दैन। मैले एक वचन पनि बोल्न नपाउनु।
तपाईँले एक वचन त्यो माफी हल्का झुकेर माफी गरिदिएको के हुन्थ्यो?
माग्दा झुक्दिनँ, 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 मैले भनिसकेको झुक्दिनँ। ओहो, मैले घरबाट निकालेको
हो यस्तै म झुक्दिनँ त नझुक भन्दै गर्दा घरबार बिग्रिने हो के।
त्यसले मैले
त्यसै अब तपाईँसँग नि हामी त्यस्तै तपाईँ बासँग जस्तो मुख मुख लाग्ने रिसिनी गर्नुहुन्छ त्यस्तै हामी तपाईँसँग गरेर हुन्छ?
अब गर्न पनि बेर छैन। तेरो बाको बेर तैँले मैले सिकाएन, तेरो बाउले सिकाएको।
हो त्यो तपाईँले सिकाएपछि त गरिन्छ नि, तपाईँले त सिकाएको, बुहारीले नि सब सिकाउनु, हामीले नि सिकिरहेछौँ अब तपाईँको बानी।
मेरो घरमा खान पाउँदिनँ, मेरो घरमा, मेरो घर छोडेर जा, मेरो छोरा छ, मेरो बुहारी छ, त अब चाहिँदैन भनेर मसँग न्यु खोज्ने।
अब बा त्यस्तै छ नि त, तिनको दिमागै छैन।
दिमाग छैन भनेर हुन्छ? एकचोटि पो हुन्छ, बरु एक झापड कुट्दाखेरि एकछिन दुख्ला, त्यो वचनले भनेको घाउ कहिले निको हुन्न क्या छोरा।
अब जे भयो नि एउटा कानले सुन्ने हो, एउटा कानले उडाइदिने हो के।
सुनेर जा जा जा, मलाई नखोज, म मरेँ नि, म बरु कतैतिर गएर झुन्डेर मर्छु म, जा, मेरो पछि नलाग।
घर हिँड्नु, घर खुर्क लाएर तपाईँ त्यता कहाँ जानु लाग्नु हो?
जान्न जान्न, कसैको घर जान्न, म जहाँसुकै पुगोस् त, तँलाई के भयो? तेरो बाउ
आमा नि घर नबस्ने, बाउ नि घर नबस्ने, अब हामी मात्र बस्ने घर
अब बस्न, तेरो बाउलाई माया गरेर राख, आमा मऱ्यो भनेर क्रिया बस, बस्यो भने बस, नबस्यो भने नबस, मलाई धेरै किचकिच नगर, जा। म माफी चाहिँ जिन्दगीमा माग्दैन म, जा।
हो। यस्तै गर्दा घरबार बिग्रिने कि। यस्तै गर्दा एउटा आमाले नि झुक्न नखोज्ने, बाउ पनि झुक्नै नखोज्ने, यस्तो गरेपछि कसरी घरबार चल्छ? समाजले के भन्छ? यस्तै गर्दा छिमेकीले आफ्नै मान्छेले नि कमजोरी यस्तै फेला पारेर यिनीहरूको घरमा यस्तो छ, यही बेला हामीले त्यो गर्यौँ भने यिनीहरूको मनमुटाव गरेर यिनीहरूको घरबार बिग्रिन्छ भनेर शत्रुहरूले अब झन् घरबार भाड्ने कोसिस गर्छन्। परिवार एकजुट मिलेर बसे पो शत्रुले नि केही गर्न सक्दैन। के भन्ने अब आमाहरू, आमा कता गएको, बा अब गोठीतिर फर्के, अब जानु पर्यो घरतिर।
बा पनि गोठतिरै गएको भनेर सुनेको थिएँ, गोठमा आउँछ गोठमा छैन। ए भाइ बुहारी न गोठको काम गर्छ न घरको काम गर्छ, न आफै गर्नुपर्छ काम पनि, न भनेर मान्छ, उल्टै झगडा गर्छ, रिसाउँछ। कमसेकम यसो गर्नुपर्छ काम भनेर त सम्झिनु पर्ने हो। के गर्ने के गर्ने, दिक्क लाग्छ मलाई।
ए बाबु, गोठको काम म गर्छु, जा त घरमै घरको काम गर जा।
घरमा काम गर्ने त बा बुहारी छँदैछ त, भाइ पनि छ, उता बुढाबुढी मिलेर काम गरिहाल्छ नि घरको काम।
हेत्तेरी बाबु, तैँले अहिलेसम्म कुरा केही बुझेकै रहेनछ। अब मेरो छोरो दुई भाइ, दुई भाइमा कान्छोको बिहे गर्यो। कान्छोको बिहे गरिसके पछाडि हाम्रो बुढाबुढीको झगडा गराउने बिख भनेकै तेरो भाइ बुहारी हो। मेरो छोरो दुई भाइ कान्छोको बिहे गर्नु छ, बिहे गरिसक्यो। अब तेरो नि बाँकी छ। अब तेरो अब यो घाममा ननिसी कालो हुन्छ त काम नगर। अब कालो केटा छ भने केटी कहीँ पनि माग्दा दिँदैन, त्यही भएर त घर घर बस, तेरो बिहे गर्नुपर्छ। केटी मागेर कोही केटीले पत्यायो भने बिहे अब तैँले ल्याउनु पनि पर्छ नि, यति भयो भने मैले माग्न जानुपर्छ के, जा घर गएर काम गर।
ए बा बिहे भनेको बिस्तारै गरौँला नि त, बिहेको आतिरी छैन, हतार छैन। त्यो आमा र तपाईँको झगडा हुनुमा त्यो बुहारी र त्यो भाइले गर्दाखेरिमा झगडा भएको तपाईँहरू, बरु तपाईँको हिँड्नु घर।
त्यस्तो होइन, बरु तेरो आमाको मुखै पहिलेदेखिको त्यस्तै हो, खालि कच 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 कराइरहन्छ, बिख बन्छ। अनि त्यही कारणले अनि तेरो आमाको मुख त्यस्तो भएको कारणले अब भाइ बुहारीको दोष लाउने कुरै हुँदैन, दोष लाउनु पनि पर्दैन।
पहिला भनेको भाइले बिहे नगर्दा भन अगाडि कस्तो बाउआमा मिलेर बस्नु भएको थियो, अब हामी पनि दाजुभाइ मिलेर बसेको थियौँ। जब कान्छोले बुहारी ल्याइसकेपछि त्यहाँबाट सुरुवात भएको यो झगडाको विषयमा
त्यस्तापट्टि कुरा नलजा बाबु, त्यो कुरापट्टि होइन। अब मैले अघि नै भनिसकेँ नि त, अब कतिपल्ट दोहोऱ्याएर भन्नु।
पहिलादेखिकै तेरो आमाको एकदम छुत्रो मुख क्या, पिच्छीले डाम्यो भन्दा बढी डाम दिने, त्यही भएर घर बिग्रेको।
मलाई पनि थाहा छ बा, त्यस्तो कुरा नगर्नु होला। मेरो नजरमा आमाको त एकदम राम्रो बानी छ, आमाले त्यस्तो गाली पनि गर्दैन, झगडा पनि गर्दैन। जब यो उनीहरू नै हो यो झगडाको पोको भारी,
झगडाको पोको भारी भनेर चाहिँ दोष लाउनु मिल्दैन बाबु यार। पोको बन्ने, भारी बन्ने, बिख बन्ने सबै तेरो आमाको कारण हो क्या। तेरो आमाको कारण सबै त्यहाँ चकनाचुर भइसकेको छ सबै कुरा।
तपाईँ देख्नुहुन्छ आमाको कारण भन्नुहुन्छ, मैले देख्छु आमा एकदम राम्रो देखिरहेको छु। खै तपाईँहरूको कुरो बुझ्नै गाह्रो छ। अब आखिर म त अब बिहे नगरी बसेको मान्छे त यही गति छ। भोलि पर्सि म बिहे गरौँला, ल्याउँला अर्काको छोरी, अब पाल्नु त पऱ्यो, ल्याइसकेपछि फेरि त्यही भाइ बरीबाट न्युबाट नि अब झगडा भयो भने काटाकाट मारामार हुन्छ। बरु त्यही भएर बिहे पनि नगर्ने, बरु नगर्ने। ए झगडाको पनि बरु तपाईँले सम्य गराइदिनु होला।
अब भाइको बिहे गरेपछि दाइको पनि बिहे गर्नुपर्ने नै हो नि, गर्नु पर्दैन त त्यसै नागा बस्छस्, एउटा जीवनसाथी त चाहिहाल्यो नि, खालि दोहोऱ्याउँछ। तेरै आमाको कारणले हो, त भाइ बहिनीले होइन। तेरो भाइ बहिनी त एकदम इमान्दार शान्ति छ, तर बिगेर घरमा सबै चाकनाचुर भरी म आएर गोठमा बस्नु पर्ने पनि तेरो आमाको कारणले। अब यहाँ गोठमा बसेपछि गोठको धन्दा म गर्छु, त घरको काम गर्छ।
जब घरको झगडा साम्य हुन्न कि म त्यतिसम्म घर पनि म टेक्ने त मन के जानु मनै हुन्न।
फेरि मैले भने खुरुक्क मान,
तपाईँले भनेको मान्छु बाउ, बरु अहिले खुरुक्कै घर हिँड्नुहोस्।
म जान्न। तेरो आमा आएर मलाई माफी मागेर मेरो खुट्टा नढोकेसम्म त म जाँदै जान्न।
अब कसको कसको गल्ती छ हौ, अब घरमै गएर अब माफी अब तपाईँले दिनुपर्छ कि आमाले दिनुपर्छ, अब घरमै अब पुगेपछि थाहा हुन्छ।
थाहा छ? गल्ती जति सबै तेरै आमाको। तेरो आमा त एकदम छुत्रो मुख भएको कारणले मलाई त्यो बिख भयो, मलाई सहन सकिनँ, यो म त आएर गोठमा बस्ने।
ल अब म पनि अब खाना खाएको छैन बाउ, अब बुहारीले हिजो बेलुकाको खाना भनेर टकेर ल्याएको थियो, त्यो खाना पनि नखाए म पनि होटल हिँडेको, म अब होटलमै जान्छु खानुलाई। अनि तपाईँले खानुभयो कि भएन?
मैले खाएको छैन बाबु।
तपाईँले खानु भएन भने जाऊँ होटलमा जाऊँ, खाजा खाएर आउँ।
ल घरमा चाहिँ नजाने, होटलमा चाहिँ जाउँ। ल ल हिँड्ने,
ल जाऊँ जाऊँ, बिस्तारै आउनु होला।
ल ल ल।
जति सुत्दा पनि निन्द्रा नपुग्ने के भएको? ए बुहारी, ए कुचो लाउनु छोरा, त्यहाँ दुध हालेर चिया मजाको मिठो पकाएर ल्याउ ल्याउ।
के भो तिम्रोमा नोक्रानी बसेछु रे?
के भन्छौ? मैले चिया पो भन्यो, अरू त भनेछु त।
चिया पकाउनलाई चिनी हुन पर्यो, चियापत्ती हुन पर्यो, कहिले लिनुहुन्न, किनेर अझ चिया खाने रे मिठो।
भाइले कमाएको पैसा कहाँ हाल्छौ? खुरु खुरु माइती मुसाले त्यो ढुक्टी ओसार जस्तो ओसार लाग्यो क्या।
के भाइको कमाइमा आश गरेको?
अनि के गर्ने भाइ?
कमाइ आफैले कमाएर लिएर कहिले जिन्दगीमा चिनी लिनुभएको छ, चियापत्ती लिनुभएको छ, रासन पानी लिनुभएको छ? अझ भाइको कमाइ रे, मेरो बुढाको कमाइ किन तिम्रो तिमीलाई?
भाइले भने सबै कारोबार अब भाइले चलाउने, यताउति भाइले अब कमाउने हो, उसले नै चलाउने हो।
दाइले कारोबार चलाउने हो कि भाइले कारोबार चलाउने हो?
नकर अब बरु त्यो खुर्को चिया बनाएर चिया ल्याइदेऊ एक गिलास।
खाऊ चिया त धेरै मसँग चिया त
ए कुचो लाउनु छोडिदेऊ।
के कुचो लाउन 10 बजेसम्म सुत्नु छ अझ। यतिखेर कोही मान्छे चिया खान्छ?
निन्द्रा लाग्यो सुत्यो नि त।
निद्रा लाग्यो। चिया सिया छैन यहाँ, दुध पनि छैन।
दुध त अनि त्यत्रो दुधको दुध सबै सिद्धेको भ्याएको।
हुन पर्यो नि, कोहीले घाँस काटेर हाल्दैन।
के भइरहेछ बिहान बिहान?
बिहान बिहान के हुनु नि, चिया पकाउ रे बुहारी, मिठो चिया, चिनी छैन एक थोपा, चियापत्ती छैन, कहिले कमाएर
अरे चिया पकाऊ भनेको
ए त्यो त कमाएर ल्याउनु पर्यो नि दाइ, बिहान बिहान अझ आफै बनाइ त भयो, ऊ झाडु लाउँदै रहेछ।
लिनुहुन्न। अझ भाइको कमाइ
तपाईँले चाहिँ के बुहारीसँग न्यु खोजेको हो?
न्यु त होइन क्या भाइ, मैले के भनेको त मिठो गरेर एक गिलास चिया पकाएर ल्याउ न भनेको।
ए मिठो गरी चिया तपाईँले बनाएर ल्याइदिने।
कमाएर पनि कहिले लिनु छैन क्या त भाइको कमाइले।
उसले झाडु लाउँदैछ, तपाईँ आफै चिया त एक गिलास चिया आफै बनाएर खान सकिन्न?
ए आज दिन आएर एक कप चिया दिन खुवाउनलाई पनि यति साह्रो वचन लाउने तिमीहरू।
यति साह्रो वचन नलाएर के लाउने? मजाले घरमा बसी बसी खाछ, बिहे गर्नु छैन। बिहे गरेर आफ्नो स्वास्नीलाई भन्ने के बिहान बिहान चिया ल्याउन भन्ने हो कि भातै ल्याउन भन्ने? आफ्नो स्वास्नीले भन्ने बिहे गरेर।
ए जहिले पनि बिहेको कुरा ननिकाल के,
यिनी दाइ त बिहे गरे पनि बल्ल सुध्रिन्छन् क्या।
बिहे गर्नु छैन, अझ भाइको बुढीलैसम्म अझ चिया बनाएर लिएर।
जहिले पनि बिहेको कुरा, जहिले पनि बिहेको कुरा।
के बिहेको कुरा? यी भाइ बिहे गरेर अहिले काममा जान्छन्, खुरुखुरै 10 बज्न लाग्यो, अहिले अफिस जान लाग्यो। आफू चाहिँ केही काम गर्नु छैन, जतिखेर नि त्यो चिया र खाना सधैँ खानामा किचकिच गरेछ।
धेरै शासन लाउने होइन। हेर्नु दाइ, आफू नि गर्न सकिन्छ। यो घरमा के भएको सबै सधैँ सधैँ झै झगडा मात्र गरेर हुन्छ, घर चल्छ?
अब मैले झगडा गरेको होइन,
उता
ए झगडा नगरेर भए के गरेको त? त्यो झाडु लगाएको देख्दा देख्दै चिया ल्याउन जा भनेर हुन्छ?
अब बढी चिया पकाएर ल्याइदेऊ न एक गिलास भने त्यति मात्र भन्यो हो।
ए त्यति मात्र भनेको मैले सुनेन अरू भनेको।
आमालाई नि भात दिँदा नखरा पार्नुहुन्छ, खाँदैन तैँले दिएको। उता बा उता गोठमा रिसाएर गर्छ, तैँले अझ भात दिने मलाई। उता उहाँलाई दिँदा नि भात दिँदा चिसो भात खाँदैन रे, चिसो तातो
त्यो त अस्ति पकाएको भात अनि बेलुका दिएपछि, दिउँसो दिएपछि खान्छ त त्यो बेलुकाको भात।
अनि पकाएपछि खाना नआएपछि नदिने त,
त्यत्रो हामी पकाएको थियौँ, म सबैले पकाएको दुईटा बसेर खायौँ। त्यत्रो बा आमा जेठाजु कोहीले नखाएपछि त बासी भात खान पर्यो नि बिहान।
अनि नखाएपछि त अनि खान पर्यो नि, या त्यो 3 दिनको होस् या 4 दिनको, त्यही अन्न आउन कति गाह्रो छ।
त्यो भाइलाई कति गाह्रो छ कमाउनलाई, चामल
मैले के
कमाउने भए पो थाहा होस्।
भन्दाखेरि बेलुका पकाएको भात दिउँसो गनाएछ भने गाईलाई कुरोमा हालिदिनु, गाईले खान्छ भनेको मैले।
गाईलाई दिनलाई कमाउन जानुहुन्छ भाइ।
आ दुध आउँछ।
नचाहिने कुरा नगर्नु है दाइ तपाईँले।
कस्तो नचाहिने कुरा नगर्नु भने मैले फेरि।
कस्तो नचाहिने काम नगरिकन यसरी पुग्छ, जिन्दगी चल्छ जस्तो लाग्छ? त्यहाँ मेरो अफिसमा चाहिँ कामको स्टाफ खोजिरहेछन्, त्यहाँ बरु हिँड्नु काम गर्न, यसो घर खर्च भए नि चल्छ। दुई भाइ सँगै एउटै अफिसमा हुन्छौँ।
हेर, मेरो आफ्नै समस्या छ,
के समस्या छ तपाईँको त्यस्तो?
मेरो आफ्नै समस्या छ, म काम पनि गर्दिनँ, म काम नगरी खानु मजाले पुगिरहेको छ मेरै बाउको सम्पत्तिमा, म किन चाहिँ काम गर्नु पर्यो?
ए बाउको सम्पत्तिमा पुगेछ कि केमा पुगेछ तपाईँको?
अनि के त पुगिरहेछ त अहिले,
बाउले कहिले कमाउन जानुहुन्न, भाइको त त्यही खेतबारी सम्पत्ति
यस्तै हो नि छुट्टिने हो दाइ, हेर्नु
बाउको अंश टन्नै छ।
मजाले खाछौ बसेछौ।
यस्तै नि हामी अब सँगै बस्न सकिन्न, छुट्टिन्छौँ अब।
ल छुट्यो भने छुट्यौँ।
होइन, यति बिहान बिहान के को हल्ला र खल्ला तिमीहरू? हाँ,
के को हल्ला नि, काम गर्न हिँड्नु भन्दा त काम गर्न नि म जान्न, बाउकै सम्पत्ति छ त्यहीमा खान्छु बसेछु रे, मजाले त्यसरी भनेर हुन्छ?
यो भाइले यिनी खोज्छ नि त, छुट्टीले कुरा गरेछ, अनि छुट्यौँ न, तर भनेको म त बाउ आउनु पर्यो, बाउ नहुँदा हामी दुईजना मात्र हुन्न।
दुईजनाले
त्यो त अब
के छुट्टिने कुरा गरेको
कसले छुट्टिने कुरा?
छुट्टिँदा त बाउ आउनै त
तिमीहरूले?
बाउ आमालाई त अब छुट्टाउने त
पर्यो।
बाउले सट्ट अंश भाग गरेर दिन्छ,
कसले?
तिमीहरूको कुराले मात्र अंश ल्याऊ भन्ने बित्तिकै म अंश दिन्छु?
तर हामीलाई मात्र होइन, आमाको जिउनु पनि चाहियो, बाउको जिउनु पनि चाहियो।
तपाईँ धेरै नबोल्नु क्या आमा, तपाईँ बोलेको त सुहाउँदै सुहाउन। अब जे गर्ने हो बाउहरू आएर
त्यही
जिउनी त
गर्नुहुन्छ।
त हो, तँ ठुलो हो, तँ
जसले पाउँछ त्यसले जिउनी पाउने हो।
तपाईँ आमासँग बाउसँग राम्रोसँग जसले बोल्न जान्दैन अझ त्यहीले राम्रो सम्झाएको सुहाउन।
आमा हो, तैँले जन्म दिएको, त्यही त हो, हो त्यही भएर तैँले तेरो बाउको बेहोरा तैँले अहिले दाइले देखाउँछस् होइन?
ए आमालाई त्यस्तो शब्द नगर,
ए आमा धेरै आमाको पछि नपर्नु क्या तपाईँ, आमाको बेउरा गतिलो हुनु पर्यो नि, आमा र
किन नपर्नु?
त्यही त तेरै गतिलो छ, तेरै।
तपाईँको बेउरा त गतिलै छैन।
आमाको व्यवहार एकदम राम्रो छ।
ए छ, तिम्रो दुइटाको त बेउरै गतिलो छैन।
बिहान बिहान चिया खान माग्नुहुन्छ, चिया खानलाई त चिनी हुन पर्यो नि, कहिले कमाएर लिनुहुन्छ? भाइकै कमाइमा बस्नुपर्छ त धेरै ठुल्ठुला पुऱ्याउनुहुन्छ।
दुई दिन बाउ कस्तो घरमा नभएको, हिजोसम्म त बाउले लिएर खुवाइरहेको थियो तिमीहरूलाई होइन? अहिले दुई दिन बाउ घरमा नभएको रडा यसरी झगडा बिउ निकाल्नुपर्छ तिमीहरूलाई?
बाउले मात्र खुवाएको होइन, तपाईँको कान्छो छोराले नि खुवाउनु।
ए भनेपछि मेरो अलिअलि खर्च नुन तेल चलेकोले
तेरो खर्चले चलेको छैन, बाउकै खर्चले चलेको छ, जान
ल ए झगडा नगर, ए झगडा नगर, म अब हिँडेँ, मेरो आफ्नो बिजी छु
चलेको देख्नु भएको छैन तपाईँहरूले। ए कहाँ हिँडे कहाँ?
म जहाँ हिँडे पनि के को मतलब,
त्यहाँ छुट्टिने हो, अरू मलाई केही थाहा भएन।
छुट्टिने भनेर दाइले भन्ने कि तेरो बाउलाई भन्ने हो?
अब भोलि चाहिँ छुट्टिन पर्छ, भोलि चाहिँ छुट्टिन पर्छ,
तेरो बाउले त्यस्तो भन्न पठाएको?
म जहाँ हिँडे पनि मतलब छैन।
बाउलाई भरेर अब छुट्टिन पर्छ भोलि।
बाउ आओस्, बाउ हुनुपर्छ अंश काट्नु।
अब त एक रुपियाँ नि दिन पर्दैन कि बुढा घरमा
नदे नि त, नदे, तिमीहरू मजाले खाएर बस नि त।
खान्छौँ, जति पैसा दियो त्यति पर्दैन रहेछ यो घरमा त।
मलाई त यहाँको त बोली सुन्न नि मन लाग्दैन, के गर्नु जा,
त्यही त दियो खुबाइले। अब जा नि त, जा, हो जा जा।
ढिला ढिला भइसक्यो अफिस जानलाई, 10 बज्न लाग्यो, छिटो जाऊ।
मलाई त्यहाँ ढिलारी भयो।
अब यहाँ म त्यो दाईसँग चाहिँ बस्नै सक्दिनँ, सँगै म छुट्टिने।
नबस नि त, नबस नबस, छुटेर बस कि जे तेरो बालाई भन्नु जान, मलाई के भन्नु।
अब बालै त भन्छु म, बालै बोलाएर अब छुट्टिने।
के दाईको औँसा हो यो? कति नै उ गर्दो रहेछ। तेरो पहिले त कतिसम्म उचाल्न सक्यो है तैँले?
के पहिले उचालेर
पहिले नउचालेको भए त जेठाजुलाई त्यसरी भाइले दाइलाई गाली गर्न सक्छ?
जेठाजु नि गतिलो हुन पर्यो नि।
त्यही त गतिलो भन्दा तँलाई चाहिँ के लागि गतिलो हुनु पर्यो जेठाजुलाई? तैँले भने साथै तातो पानी भए पनि तताइदिएको भए हुन्थेन,
मैले भन्छु नि, त्यही त म बोल्यो भने त धेरै बोल्यो भन्ने हुन्छ, बोलेन भने बोलिन भन्ने।
किन बोल्नु पर्ने त? ओहो, तिमीहरूलाई अरू होइन जेठाजुसँग झगडा गरेर एकैचोटि सासु ससुरसँग, त्यही त सासु ससुरसँग मागौँ भने एकैचोटि दाइको बिहे भएको छैन दिन्न आउँछ, त्यही भएर जेठाजुसँग न्यु खोज्यो भने अंशको लागि न्यु खोजेर छैन तिमीहरूले।
एक रुपियाँ कमाएर लिन्छ त्यही त। अंशको लागि हामी न्यु खोजेको होइन,
नभए त किन छुट्याएर बस्छु भनेर भने त तेरो पहिले
मैले भनेको र पहिले भनेको नि त।
पहिले भने हो कि कसले भने हो तिमीहरूको ऊ केही मलाई ठिक लागेन।
एक रुपियाँ कमाएर लिनु छैन, जम्मै मुसरेछ अझ मिठो मिठो खाने रे।
गरेर खा कमाएर दुई दिन हिजो अस्तिसम्म त तेरो ससुराले खुवाइरह हो,
अस्तिको भात त्यही हिजो बिहान दिँदा त म त बासी भात खाँदैन रे अस्ति राति।
बासी भए दिएपछि त त्यस्तो भनिहाल्छ नि।
अनि खानु पर्यो नि त राति, तपाईँ नि नखाने अझ नखरा देखाउने खाँदैन भन्ने।
तेरो ससुराको टाउकोमा लगेर खनाइदिएन, सुत्या ठाउँमा लगेर खनाइदिएन। म आफू पकाउँछु खान्छु, एकजनालाई यी साग लिएर आएको छ पकाएर खान्छु।
लिनु खानु
तिमीहरूको कमाइ खानु पर्ला भनेर आज ऊ के अरे दुई दिन ससुरा नभएको, दुई दिन केही नभएको ल्याएको जस्तै गरेर कति नै कमाएर ल्याएको जस्तै गरेर फुर्ती गरेर।
ससुरा रे, अझ ससुरालाई देखि नसहनुले फेरि ससुराको कुरा किन निकालेको हो त? यो घरमा देखेर नि मान्छेलाई दिक्क लागिसकेछ। म त छुट्टै नि बरु ठिकै हुन्छ, अझ जति पैसा दिनु पर्दैन।
अब गाईलाई पानी खान दिनु पर्यो, गाईलाई कुँडो पानी नै गरेँ, घाँस पनि हालिदिएँ। अब चट्ट लगाएर गाईलाई पानी नखाने त्यस्तो भएन। अब त्यो खाँदै बस्दा गाईले खान्छ नि पानी।
ए बा
के किन भयो हाल भन,
किन अब कहाँ हान्ने पानी पऱ्यो, कहाँ हान्ने गाईलाई दिनु लगाएको?
गाईले दिनु पर्ने गोठमा बसेपछि गाईलाई चट्ट पारेर घाँस दिनु पर्यो, खोले दिनु पर्यो, पानी दिनु पर्यो, बिहान दिउँसो।
यो सबै कुरा यो छोडिदिनु, बाल्टी छोडिदिनु।
किन के भएको? ल ल ल छोडिदिनु, ल ल भन, राम्रो छ।
घरमा मलाई पेल्नसम्म पेलिसकेछ।
के भनेर फेले त, के गरेर त?
अब जे होसमा त ठुलो दाइ हो नि त, ठुलो दाइ भन्नेसम्म भने क्या मलाई, त्यस्तो भने भाइ बढी
भाइले वचन लाए,
वचन लाइन त
अब के छ त वचन लगाएको उपाय? के भन्छ त भाइले, के भन्छ भाइले?
भाइले के भन्नु नि, छुट्टिने कुरा गर्छ।
ए कहिले छुट्टिने त?
उसको बोले अनुसार त भोलि नै छुट्टिने कुरा गरेछ।
ए भोलि नै छुट्टिने कुरा गर्छ। त्यस्तो होइन छोरा, हाम्रो छोरा दुई भाइ छ, सबैजना मिल्नुपर्छ। मिल्यो भने ठुलो केही छैन। अहिले छुट्यो भने गाउँ टोल समाजले के भन्ला? अहिले यहाँ झगडा गर्दामा केही बिग्रिँदैन। ए म गोठमा आएँ त के नचाहिँदा गरेको छैन। अहिले गोठमा त गर्नै पर्ने हो, मैले राम्रै काम गरेको छु, गाई पाल्नै पर्यो सबैले। त्यहाँदेखि गाईलाई गोठमा गाई घाँस पानी कुँडो दिनुपर्ने दिइरहेको छ। अनि त्यो कारणले अनि ए छुट्टिने भन्ने कुरा नगर। हेर भाइ छोरा, त मेरो जेठो छोरो हो, हुन त अब कान्छोरोले भन्दा तैँले दुःख गरेको छ, तेरो बिहे पनि भएको छैन, त्यो कारणले अहिले छुट्टिनु होइन, छुट्टिने भने शब्दै नगर, गर्नु पर्ने।
बढे के भन्दाखेरिमा तपाईँले कामै गर्नुहुन्न, को भाइको कमाइमा खाने रमाउने भनेर भन्छ। अनि भाइले म कमाएको पैसा मैले खाएर सिधा अरे, मैले काम गरेन अरे, त्यो त्यही भएर औँसो मागेछ भाइले। अब हामी दाजुभाइ अब औँसा दिनु, अनि त्यही मूल घर छ नि, मूल घर चाहिँ म दुःख गरेको छु, भाइ भन धेरै दुःख गरेको छु, त्यो मूल घर मलाई हुनुपर्छ।
त्यसो भएदेखि सकेसम्म छुट्टिएर नबस, मिल्नै पर्छ। मिल्यो भन्दा राम्रो के पनि छैन। जबरजस्ती अब छुट्छु छुट्छु भन्यो भने तेरो भाइ अब अफिसबाट आउँछ, अफिसबाट आइसकेपछि म कुरा गर्छु। कुरा गरेपछि मिल्यो भने ठिकै छ, राम्रो। यदि मिलेन, जबरजस्ती गऱ्यो, अब मिल्नु चाहना छैन भने अब यो मूल घर त मेरो जिउनी चाहियो, अरू रही बाँकी जग्गा चाहिँ फक्लक्कै आधा हो, आधा। अब मेरो जिउनी त मलाई बोक्नु पऱ्यो नि,
यो कुरा मलाई नभन्नु, त्यो कान्छा भाइले भन्नु। म त के, म त बोल्नु मनै लाग्दैन त्यो कान्छासँग।
अब कुरा त गर्नु पऱ्यो नि छोराहरूसित।
कुरा गर्नु न भेटेर।
अब कान छोरा पनि कुरा म यही नै गर्छु। अब तँ आएर गोठमा आएर भेटेर कुरा गर्छु, अब तँलाई मैले कुरा सुनाइहालेँ होइन, अनि देख्छ त्यहाँ अहिले त बस्ने ठाउँ छ, खाने ठाउँ छ, कमाएर जमाएर राखेको छ र ठुलो मान्छे मक्क परेको। अब यो मूल घर त म त तिमीहरू छुटेर जान्छ भने छिरिक्क पनि हेर्न नि दिन्न, पस्न नि दिन्न, तर म बस्ने हो। म
जे गर्नु गर्नु, तर त्यही मूल घर तपाईँ राख्नु। आउँछ चाहिँ जग्गा भनेको चाहिँ कान्छा भाइ भने धेरै दिनु मलाई। अब कान्छा भाइ भने उसको अफिस पनि छ, सेटल पनि भयो। अब न मेरो अफिस न काम न दाम के पनि छैन मेरो। त्यही हुनाले चाहिँ औँसा चाहिँ मलाई अलिक धेरै दिनुपर्छ।
त्यस्तो होइन छोरा, चलिआएको परम्पराको चलिआएको अर्थ हो। अब मूल घर म राखेपछि अरू रही बाँकी जग्गा चाहिँ तिलको दानासम्म फक्लक्क आधा गरिदिन्छु म। अब त्यति नगरेपछि त यो मिल्न नै मिल्दैन नि, थाहा छ।
अनि अब मेरो जागिर हुनु पऱ्यो नि त, उसको जागिर छ महिनाको लाख रुपियाँ कमाउँछ, न मैले न 20-25 हजार कमाउनु नसक्छु।
अब यता सुन्न, अब परम्पराको प्रतीति अनुसारको चलिआएको तिथि रिवाज चाहिँ हो। अब भिन्न सकेन भिन्न नबस्नु, यदि भिन्न बस्छ भने मूल घर चाहिँ म तिमीहरू कुनै भाइले पनि दिन्न। अरू आएको जग्गा चाहिँ फक्लक्क उँभोको हिरा उँधोको पिरा समान गरेर तिलको दानासम्म फोरेर मासुको गेडासम्म फोरेर आदि दिने हो। तिमीहरू जे जे गरी खानुपर्छ खा होला, यति भए मेरो धर्म हो।
मलाई यही कुरामा त छुट्टिने कुरा त मैले निकालेको पनि होइन, मेरो मुखबाट खुस्केको पनि होइन, त्यही भाइ बढीले मुखबाट खुस्केको छुट्टिने कुरा उनीहरूले गएर त्यो भाइ बढी नै भन्नु, म त मलाई नभन्नु। मिलेछ भने बसौँला, अब मिलेन भने मलाई परेको भाग चाहिए बेचौँला, चाहिए कमाएर खाउँला, म गएँ ल।
चुप लाएर मिलेर बस्न, आफ्नो जागिर पनि छैन, व्यापार पनि छैन। अब जसको चाहिँ सिङ छैन त्यो नाउँ तिखे, अब उसलाई चाहिँ फेरि बढी जग्गा, अब त्यो अर्थले दिँदैन, परम्पराको चलन आएको चल्ती अनुसारले कहाँ मिल्छ। म त गाई गङ्गा बराबर हो, सकेसम्म मिलेर बसाओ, कुरा मिलाओ, घर व्यवहार दाजुभाइ। अब म त के, म त बुढो भइसक्यो मान्छे, अब म त गोठा बस्ने मान्छे, अब घरको झगडा भएको के भएको मलाई केही पनि थाहा छैन। अब थाहा नभई आएँ कुरा गरेँ, अब कुरा गरेँ मेरो त त्यही हो। अब चाहे सेटल होस्, चाहे बिठल होस्, चाहे सम्पत्ति कमाओस् चाहे नकमाओस्, त्यो आफ्नो आफ्नो कर्म अनुसारको चल्ती चलन अनुसारको भाग्यले कोरेर खाने हो। तर मैले दिने कुरा चाहिँ म तलमाथि गर्दिनँ, तर घर चाहिँ दिन्न, म पनि बस्नु पऱ्यो नि। ए घर रे, जग्गा अलिक बढी रे, कहाँ दिन्छ त्यो हुँदै हुँदैन।
यी बुढा पनि घरमा आएर बसे त हुन्थ्यो नि, कति दङ्गाउन सकेको कति दङ्गाउन सकेको। अब मैले माफ माग्न नसक्ने, आफूले आफूले उहाँले माफ माग्न नसक्ने, घरमा त कति आउन मन लाग्यो होला नि। अब गएर लिन जाउँ भने नि नहुने, गोठतिरै खुसी लाग्यो होला अहिले। यो छोराहरू पनि दुई भाइ मिलेर यसो मिलेर म यो काम गर्छु तँ यो काम गर भनेर सल्लाह गर्ने होइन, खालि गिजिङ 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 कराएको छ। दाइले कमाएन मेरो पैसा मात्र खायो भनेर कराउनु मात्रै जानेछ। होइन फोन पो बज्यो त, होइन नयाँ नम्बर छ त यो त। हेलो हजुर, ए चिने चिने, हँ के भन्छ हो र? लौ न नि, अब के गर्ने होला, मैले त गोठतिरै होला भन्ठानेको। ल अब मसँग नि पैसा छैन, के गर्ने त। ल ल I कि हस्पिटलमा लग्यो भने होइन? ल बिना ल ल ल राख्यो है त। बुहारी, ए बुहारी, बुहारी यहाँ आऊ त, छिटो छिटो आऊ न।
हजुर
तेरो ससुरा बालाई खोइ के भएर ढलेर त्यहाँ किस हस्पिटलमा लगेको छ अरे, पैसा पनि छैन।
के भयो?
अब म अहिले जान्छु, छोराहरू न यो भित्र राख, छोरालाई भनेर फोन गरेर पैसा लिएर आऊ भन, त्यतै आऊ भन।
होइन के भयो त बालाई त्यस्तो अचानक?
खोइ के हो एक्कासी ढलेको रे भनेर बिनाले फोन गरेछ अहिले भर्खरै।
यस्तो चर्को घाम लागेछ त्यहीले होला। ल ल जाँदै गर्नु, म तपाईँको छोरालाई भनिदिन्छु।
ल भनिहाल, पैसा मसँग त अलिअलि मात्र पैसा छ, धेरै छैन। अब कति लाग्छ कति लाग्छ, जा ऊ के अरे फोन गरेर पैसा लगेर जा रे उता भन, किस हस्पिटलमा रे उता, म जान्छु।
कुन हस्पिटल हो नि? ए ल ल उतै हो ऊ के अरे बुढा काम गर्ने उतै हो, म भनिदिन्छु।
ल छिटो भनिहाल, म अहिले गइहाल्छु है त। ल ल ल।
ल ल छिटो गइहाल्नु। यिनी बालाई नि के भएछ त्यो यस्तो चर्को घाम, घर नआउने त्यही गोठमा मात्र बस्ने, भोकै प्यासैले होला नि त ढलेको। बुढालाई फोन गर्न पर्यो।
अब हामी मेन पावरहरूको पनि कस्तो गाह्रो छ, ओहो, माखा धपाउँदै बस्न परिरहेछ। अहिले त एउटा मुर्गा पनि फेला पर्दैन। यो बालेन सरकार आएदेखि गाह्रो भएछ हामी जस्तो दलालहरूले। अब पहिला त यसो झ्याममा 3-4 लाख झ्याममा आइहाल्थ्यो महिनामा, अहिले त अब 5-10 हजार आउनु नि गाह्रै भइरहेछ। अब 10 हजारमा अब विदेश जाने गराइदिएछ नेमै। अब नेपालबाट अब काठमाडौँ एयरपोर्टबाट अब नेपालगञ्जसम्म गएकै त अब 10,000 टिकट लाग्छ। अब के गर्ने, अब विदेशै 10,000मा उडाइदिरहेछ यो बालेन सरकारले। गाह्रो भयो हामी जस्तो दलाली कामहरू गर्नेलाई त। अब जो आउँछ ए 10,000मा गइरहेछन्, तपाईँले यति महँगो भन्ने, तपाईँले अब मुद्दा लाउँछु केस लगाइदिन्छु भनेर अब धम्काउँछ। के गर्नु अब, घर खर्च नि चलाउनु पर्यो, त्यस्तै छ जिन्दगी। कसको फोन आयो? हेलो, ए अँ भन त रचना। बाली के भएर हो र? के बुझेनिस्? ए किस्ट हस्पिटलमा? ए तेरिका तिनले बुढोलाई त मैले भनेकै त हो नि, अब घर आऊ यताउता तिम्रै सम्पत्ति हो, माफी नै माग्न पर्छ भनेर सम्झाएकै हो। जिद्दी गर्छन्। अब त्यहाँ के खाने के बस्ने, अब कति दिन भोकै बस्यो होलान्। अब होटेल सोटेल यताउता छरछिमेकमा खाएर नि कहाँ पुग्छ र? त्यही त अब कमजोर भएर त्यस्तो ढलेको हो कि, त्यही त गाह्रो छ नि। अब मेरो नि अब त्यस्तै छ। ल यताउता खोजेर भए नि लिएर आउँछु नि म पैसा। ल ए आमा जानुभयो? ए ल ल हुन्छ ल ल। हामी के किस्ट हस्पिटलमै जानुपर्छ कि म अहिले घरतिर गोठतिर हुनुहुन्छ बा? ए ल ल हुन्छ ल, म निक्लिहालेँ ल ल। अब बा हेर्नु, तपाईँले बुद्धि नपुऱ्याउँदा यस्तो भयो। अब घर आउनु आउनु भन्दा अब नमानेर ए जिद गरेर तपाईँले
बाबु म हिँड्नै सक्दिनँ।
अब डक्टरले त्यहाँ भएको थियो शरीरमा पानीको कमी भएछ, खानाहरूको कमी भएछ, यहाँ कमजोर हुनुभयो रहेछ, धेरै कुराहरूको कमजोरी छ भन्दै थियो। अब त्यही भएर त्यसरी खाना नखाई नखाई गोठमा बसेर हुन्छ त? तपाईँले त भनेकै त हो नि मैले।
के गर्नु बाबु, अब गोठमा बस्यो, खाना पनि फेरि बाहिर बाहिर खाइयो।
खाइयो नि, अब बाहिरको खाइयो, कति दिन भोकै बस्नु भयो होला बाहिर नि, कति खाने पैसाले पुग्यो पुगेन।
के गर्नु बाबु, अब पुगे नपुगे नि दुःख सुख गरी बसेको। ए खाना के हो के हो, खाना पनि अलिकति के म बोल्नै सक्दिनँ बाबु यो।
अब घरतिर जाने हो कि फेरि गोठतिर लाग्ने हो त?
अब गोठतिर भन्दा नि अब यस्तो अवस्था छ, अब घरतिरै जानु पऱ्यो त अब।
घरतिर जानु पर्यो नि, अब मिल्न पर्यो आमा र तपाईँ, अब त्यस्तो गर्नु भएन,
ल ल अब घरमै गएर सल्लाह गरौँ ल। अहिले बालाई गाह्रो भएको छ।
ल
अब यसरी बुढो रिसाएर एकतिर हिँड्ने, बुढी रिसाएर एकतिर हिँड्ने भएर भएन। अब त्यस्तो गरेर भएन।
भएन।
अब छोराहरूसँग पनि सबै मिलेर बस्नुपर्छ।
अब हामी दाजुभाइहरू पनि अब मिल्नुपर्छ। त्यो दाइलाई पनि मैले भन्छु।
अब अंशा ल्याऊ, अंशा छुट्याएर राखिदेऊ भनेर तिमीहरू पनि त्यसो नगर, नभन।
अब
अब सबैजना मिलेर बस्नुपर्छ।
घरको टर्चरले गर्दामा यसो गोठतिर बसेर
एमा त म त आमाको हात नि देख्छु कि आमाले गर्दा। हुन त आमाले मात्र कति दोष लाउने, बा पनि उस्तै। अब ढोकेरै आउने, ढोकेर माफी माग्यो भने आउँछु भन्ने, नत्र आउन भन्ने, कमी त कोही छैन।
नकर नकर, चुप लारिन, बालाई गाह्रो भएको बेलामा नकर।
दुई चार दिन गोठतिर पनि बसेको, तेरो आमाको मुख हेरेर।
गर नि अब त्यहाँ हल्का ड्याङ्गोको लक्षण पनि छ भन्दै थियो डक्टरले।
ए घरमा पनि छोराहरूको चकनाचुर।
अब गाईको गोठमा बस्दा मच्छरहरू लाग्छ।
ए
बुहारीलाई फोन गरिस् बाला ल्याउँदैछ भनेर?
बाबु बिस्तारै बिस्तारै म हिँड्नु सक्दिनँ।
मैले गरेको त छैन, अनि अब थाहा भइहाल्छ नि, गयो घरै त जानु लाग्यो।
ल ल।
यो बाले पनि गोठमा बसेर घिन बाउ घरमा जाम बसौँ भन्दाखेरिमा पनि मान्दै मानेन। आमाको रिसले किन त्यो बस्नु पऱ्यो बिहा गरेर, त्यही कारणले हस्पिटल जानु पऱ्यो। के गर्नु र बुहारी, खाना पाक्यो त?
पाकिसक्यो दाइ।
अब बाउहरू पनि आइपुग्ने बेला भइसक्यो,
खै त कतिखेर आउनुहुन्छ? बुढालाई फोन गर्दा फोनै उठाउँदैनन्।
आउँदै होला। को आइसकेछ
बाबु बिस्तारै
ए
त?
बिस्तारै मर्न लागिसकेँ
आइसक्नु भयो रहेछ।
आइसकेछ।
जिउ थर काम छ बाबु।
काम छ अब खाना पकाउँछिन् बुहारीले अनि खाने।
ए
बाउ ल्याउनु आएको आमा?
ल बस्नु बा।
ए बाबु यो सामान
खाना पकाएको त छैन होला, मैले भन्न नि बिर्सेँ।
बिस्तारै। ल ल ल ल,
खाना त पकाइसकेको छु।
ए हो र?
दाइले 1 किलो मासु लिनुभएको थियो, त्यही पकाएर राखेको छु।
ए
अब ठ्याक्कै पकाएर निस्केको ठ्याक्कै आइहाल्नु।
फोन गर्छु भन्दा भन्दा फेरि ऊ भयो क्या,
खै बस्न।
अब मासु त ल्याएको हो के रे भाइ?
तिमीहरूलाई फोन गर्छु खाना बनाएर
अब
ए
राख भन्दा भन्दा
मसँग पैसा त थिएन, त्यही उधारो लिएर आएको 1 किलो।
मासु ल्यायो? ए भइहाल्छ नि, तिरौँला, के छ र, बुझेर ल्याउनु भएछ।
अनि के भएर फेरि बालाई यसो भएछ नि, डाक्टरले के भन्यो?
म त झन् भन्न नि बिर्सेको। डक्टरले के भन्ने नि, अब जङ्क फुड धेरै खाएको, अब त्यही खायो भएर चाहिँ अब यस्तो बिरामी भयो रे, शरीरमा कमजोरी, अब तागत भिटामिनहरू केही छैन भन्दैछ, पानी छैन रे, ड्याङ्गोको लक्षणहरू नि देखाइरहेछ भन्दै थियो।
अब त्यत्रो दुई दिन त्यत्रो अब गोठमा बस्नुभयो, मच्छरले टोक्यो होला, पानी नखाएको,
बाबु अब घर परिवारको कारणले गर्दामा 2-4 दिन गोठा बसेँ। गोठा बस्दाखेरि तेरै आमाको छुच्चो मुखको कारणले सहनु सकिनँ।
अब फेरि त्यही कुरा नगर्नु के, छुचो त तपाईँको नि त घमण्ड छ।
अब मर्न लाग्दा त यही मुख छ भनेपछि
अनि पख न म बोल्छु।
घमण्ड नगरेर गएको भए त यस्तो हुन्थेन नि।
अनि 2-4 दिन बस्दाखेरि घरमा पनि छोराहरू पनि चक्न चुरो आफङ्गी भएछ। अब यो भिन्न बस्ने भन्ने कुरो नगर। अब हामी
अब त्यो त अब दाइलाई पनि मैले हिजो अस्ति आवेशमा आएर अब जे के के भने के के, अब त्यसको लागि अब म माफी माग्छु। अब हामी यति सानो परिवार, अब यति 5जना परिवार छुट्टिएर नि के नै गर्ने हो र?
मबाट मलाई त माफी माग्नु पर्दैन क्या
छुट्टिएर पनि के गर्ने बाबु, छुट्टिने काम नगर। अब हामी परिवार भनेको मिलेको जुटेको सबै राम्रो हुन्छ। जब त हामी छुट्छौँ नि, जब त हामी विवाद गर्छौँ नि, दुश्मनहरूको वरिपरि छिमेकीहरूको बल पाउने। हाम्रो परिवार भनेको त एउटा रथको पाङ्ग्रा हो, पाङ्ग्रा जस्तो।
हो नि भा। अब मैले बिहान दाइले अब आवेशमा आएर के के भने भन्न नहुनु पर्ने हो,
भयो क्या, सानै कुरा किन ठुलो भन्नु, अब मिल्नुपर्छ त, त्यस्तै कुरै नगर न भन्छु।
त्यही त अब त्यस्तो अब नभन्न पर्ने, अब त्यो चित्त नदुखाउनु होला हेर्नु दाइ।
मेरो केही चित्त दुखाउनु।
हो। तिमीहरू दुईजना धेरै अब चित्त दुख्ने कुरा नगर। अब बालाई औषधि खुवाउने टाइम पनि भयो, खाना पाकेको छ कि छैन बुहारी?
अब हामी यति 5जना फ्यामिली पनि छुट्टिएर अर्थै छैन, मिलेर बस्नुपर्छ।
खाना पाकिसक्यो।
लु पाक्यो भए त लु हिँड हिँड जाउँ अब।
बरु अब तपाईँहरू चाहिँ बानी सुधार्नु, बाह्र आमाले अब झगडा नगर्ने, घर छोडेर नजाने।
अब चाहिँ तपाईँ बाह्र आमा चाहिँ झगडा नगर्नु होला। हेर्नु त एकछिन हामी त्यही झगडा गरेर त्यति गर्दा के के भयो, यस्तो हुन नपर्ने। अब त्यत्रो 9-10 हजार खर्च भयो, पैसा मात्र ठुलो होइन, खर्च भएर केही भएन।
ल ल अब झगडा गर्दिनँ
ल ल, अब झगडा नगर्ने, अब मिलेर बस्ने।
धन्न घरबार त अब हामी त रोडमा
अब
ल म खाना बनाइसकेको छु, म पस्किँदै गर्छु, आउँदै गर्नु छिटो।
बास बस्नु हुन्थ्यो होला।
बुढी पनि अब मिलेर बस, छोराहरू पनि मिलेर बस, झगडा नगराओ।
म पनि भोलिदेखि काममा जान्छु।
म मेरो बुढाको कुरा अब काशी जाँदा फुलेको बुढाको कुरा सुनाओ। तिमीहरू भिन्न बस्यो भने सधैँ दुःख पाउँछ।
भयो के त्यो काशी सासी कुरा होइन।
पाइन्छ नि, अब मिलेर बस्नुपर्छ।
लु
जाम जाम जाम,
ल जाऊँ जाऊँ।
अब मिलेर बस्नुपर्छ।
अब तिमीहरू पनि झगडा नगरिकन मिलेर बस, दाजुभाइ मिलेर कमाउन जाऊ अब।
म भने हिँड्नु सक्दिनँ बाबु।
अनि दाइले फेरि त्यहाँ अब मेरो अफिसमा स्टाफ खोजिरहेको छ, त्यहीँ काम गर्नुपर्छ। अब
म जान्छु, काममै जान्छु।
म कुरा गरिदिन्छु, अब मिलेर दुई भाइले कमाउने।